तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ। हजुर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ। अब यसलाई चियर्स गरेर स्टार्ट गरौँ है। हाम्रो चाहिँ अमृत हर्बल टी, हामीले एभ्री पडकास्टमा चाहिँ अमृत हर्बल टी चियर्स गरेर पिएर
ओके।
सोलाई स्टार्ट गर्छौँ।
हजुर।
कस्तो लाग्यो तपाईँलाई टेस्ट?
ठिक छ, हर्बल छ।
हजुर।
Soft, subtle.
हजुर। अभिविनजी चाहिँ नेपाल आउनु भएको छ।
हजुर।
अस्ट्रेलियामा बस्नुहुन्छ, त्यहीँ बिजनेस गरिरहनु भएको छ, पढि पनि राख्नु भएको छ।
हजुर।
यो टाइममा नेपालमा किन आउनु भएको, अलिकति जानकारी पाउँ न।
अब एक त नेपाल आफ्नो मदरल्यान्ड, जन्मस्थल होइन, जो जति बाहिर भए पनि जतिखेर पनि नेपालकै त्यो स्मृतिहरू आइरहन्छ, सम्झनाहरू आइरहन्छ र नेपाल जाने तीव्र चाहना सधैँ भइरहेको हुन्छ। तर विशेष काल परिस्थिति हुन्छ, आफ्नो एउटा छुट्टै संसार होइन, काम, फ्यामिली, रिलेसनसिप सबै कारणले गर्दाखेरि चाहिँ नेपाल आउन पाइराखेको हुँदैन। त्यो एउटा उत्तम समय पनि बनिरहेको हुँदैन, क्रिएट भएको हुँदैन। तर अहिलेको समयमा चाहिँ एउटा यस्तो संयोग जुर्यो कि नेपाल जानुपर्छ यो समय भन्ने चाहिँ मलाई लाग्यो, किनकि हजुर।
किनभने प्रथम अधिवेशन चलिरहेको थियो।
हजुर, प्रथम अधिवेशन र अहिलेको समयमा जुन हिसाबको जेनजी आन्दोलन भयो देशमा र एउटा परिवर्तनलाई चाहिँ संस्थागत गर्ने एउटा अधिवेशन, राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3को चाहिँ सिट हासिल गर्दै गर्दाखेरि पार्टीको प्रथम महाधिवेशन जसले चाहिँ हामी जस्तो युवा पुस्ताको भविष्य निर्धारण गर्छ, हामी जस्तो एउटा जेनजी उमेर समूहलाई प्रतिनिधित्व गरेर साथसाथै लिएर सँगै लिएर हिँडिराखेको छ, त्यो अधिवेशन जसले चाहिँ त्यहाँ विभिन्न कार्यपत्रहरू प्रस्तुत गरेर चाहिँ देशको नै दिशा बदल्नेतर्फ चाहिँ अहिले जुन सरकार पनि अग्रसर छ र पार्टी पनि त्यही क्रममा अघि बढेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो अब यो काम छ, यो छ, त्यो छ भनेर सोच्नुभन्दा पनि आफूभन्दा माथि आफ्नो देशलाई राखेर चाहिँ योपालि चाहिँ यो सम्पूर्ण परिवर्तन प्रेमी साथीहरू भेट्नको लागि र एउटा सहकार्य गर्नको लागि चाहिँ म नेपालमा छु।
हजुर। हजुर, प्रथम महाधिवेशनमा सहभागी हुनुभयो। अब राजनीतिमा कहिले जाने, यो प्रश्न त सोध्नै पर्छ, किनकि यदि एक्साइटेड भएर नेपाल आउनु भएको छ प्रथम महाधिवेशनमा भाग लिनलाई, राजनीतिमा जाने प्लान त पक्कै छ।
हजुर, हजुर।
कति वर्षपछि तपाईँलाई राजनीतिमा हामी देख्न सक्छौँ र कुन पार्टीबाट देख्न सक्छौँ त?
पक्कै पनि राजनीति चाहिँ पेसा होइन, यो चाहिँ एउटा सेवा हो होइन। अहिले पछिल्लो समयमा चाहिँ राजनीतिलाई चाहिँ मान्छेले सेवा कम र पेसा चाहिँ धेरै बनाइराखेको छ कि। र यो यस्तो प्रश्न हो कि राजनीतिमा म जान चाहन्छु चाहन्न भन्ने फरक कुरा, कुनै न कुनै रूपमा सामाजिक अभियन्ताको रूपमा कुनै न कुनै रूपमा जुन समस्याहरू छ, विकृति छ, विसङ्गतिको विरुद्ध चाहिँ आवाज उठाउँदै आएको छु। र मलाई लाग्छ राजनीति भनेको पद प्राप्ति मात्रै होइन, राजनीति भनेको सभासद हुनु या चाहिँ सांसद हुनु मात्रै होइन, राजनीति भनेको चाहिँ मन्त्री हुनु मात्रै होइन, राजनीति भनेको चाहिँ एउटा सजग तपाईँ नागरिकको रूपमा चाहिँ आवाज उठाउनु नै एउटा चाहिँ सफल राजनीतिक क्यारेक्टर हो। र त्यही कारणले गर्दाखेरि मलाई राजनीतिमा रुचि छ पक्कै पनि।
कहिले आउने त राजनीतिमा?
अब एकदमै कहिले आउने भन्ने प्रश्नमा चाहिँ पक्कै पनि यो एउटा कस्तो भन्दाखेरि सेवा गर्ने एउटा मेरो सेवा भावना पहिलेदेखि नै छ र राजनीतिमा म छु, आउँछु पक्कै पनि।
प्लान चाहिँ छ है मेरो विचारमा।
देशलाई सेवा गर्नको लागि एउटा ठिक समय, उपयुक्त समयमा चाहिँ राजनीतिको त्यो कोर्समा पनि तपाईँले भन्न खोज्नु भएको कुरा सांसद कहिले लड्ने यो त्यो हुनसक्छ।
हो।
पक्कै पनि निकट भविष्यमा पार्टीले या चाहिँ यहाँको चाहिँ युवाले चाहेको खण्डमा चाहिँ राजनीतिमा आउने।
कुन पार्टीबाट आउनुहुन्छ राजनीतिमा आउनुभयो भने? रास्वपा होला पक्कै पनि।
हजुर,
अहिले एकदम धेरै क्रेज बढिरहेको पार्टी नै रास्वपा हो।
हजुर, हजुर। अब कस्तो छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा यो एउटा नयाँ पार्टी हो होइन, नयाँ इन अ सेन्स कि यसमा चाहिँ युवाहरूलाई स्पेस छ है। हामी धेरै युवाहरू विभिन्न खाले पोलिटिकल एक्सर्साइजमा प्रयोग भइसकेका छौँ। कहिले आन्दोलनमा चाहिँ नारा लगाउनको लागि, कहिले राँके जुलुस निकाल्नको लागि, कहिले ढुङ्गा हान्नको लागि युवा विद्यार्थीहरूको प्रयोग राजनीतिमा हुँदै आएको छ। तर अहिलेको अवस्थामा जुन जेनजी आन्दोलन भएर त्यसबाट जुन परिवर्तनहरू भएका छन् त्यसलाई संस्थागत गर्न आफ्नो ठानेर जुन कुनै पार्टी आएको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
र राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो जस्तो सोच राख्ने युवा हुनुहुन्छ, मेरो जस्तो विचार राख्ने युवाहरूलाई स्थान छ, स्पेस छ र उहाँहरू सँगै मिलेर अघि बढ्न चाहनुहुन्छ र त्यही कारणले गर्दाखेरि नै राष्ट्रिय स्वतन्त्र पार्टी नै मेरो रोजाइ।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एकदमै धेरै प्रिय पार्टी हो। धेरैजनाले चाहिँ प्रशंसा गर्छन्, गुणगान गाउँछन् र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मेम्बर हुन पाउँदा उहाँहरूले चाहिँ एकदम धेरै खुसी व्यक्त पनि गर्नुहुन्छ, धेरैजनाले प्रयास पनि गरिरहनु भएको छ। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका केही मेम्बर्सहरूमा को मेम्बर्सहरू चाहिँ एकदमै मनपर्छ? 5 जना।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यस्तो हो, यो एउटा जुन तरिकाले चाहिँ अहिले युवा मैत्री पार्टी बनेको छ, यसमा धेरै नेताहरू यस्तो हुनुहुन्छ जसको काम एकदमै राम्रो छ। अहिले सरकारमा सबैभन्दा सुरुमा हेर्नु पर्यो भने त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, जो आफै चाहिँ विदेशबाट नेपालमा फर्किएर केही गर्नुपर्छ देशको माटोको लागि भनेर चाहिँ एउटा त्यो सोच, एउटा विचार मात्रै लिएर चाहिँ नेपाल फर्किनु भयो र आजको दिनमा उहाँ चाहिँ सर्वमान्य हुनुहुन्छ।
को को हुन्? रवि लामिछाने।
देशभरि चाहिँ एक हिसाबको चाहिँ उहाँले गरेको कार्यहरूलाई चाहिँ प्रशंसा गर्ने युवाहरू, प्रशंसा गर्ने जनताहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि, जो आफैमा एकदमै भर्सटाइल पर्सनालिटी हुनुहुन्छ, उहाँ पनि मेरो रोजाइमा हुनुहुन्छ।
हो।
र त्यसै गरी अर्को छुटाउनै नसकिने युवाको ढुकढुकी।
बालेन शाह तपाईँले भन्न खोज्नुभयो।
हजुर,
हजुर।
अब अहिलेको पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर हुँदै र पछिल्लो समयमा चाहिँ अहिलेको यो सरकारमा चाहिँ सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ श्री बालेन्द्र शाह, जो मलाई लाग्दैन कि उहाँलाई नरुचाउने कोही मान्छे छ। यो चाहिँ तपाईँको चाहिँ अहिलेको पछिल्लो राजनीतिक अवस्थामा चाहिँ उहाँलाई सबैले रुचाउँछन्, किनकि उहाँ युवाको पनि आइकन हुनुहुन्छ। उहाँ चाहिँ डिफ्रेन्ट आर्टिस्ट फिल्डबाट आउने युवाहरूलाई, डिफ्रेन्ट आर्टिस्ट फिल्डबाट आउने सिङ्गर, डान्सर सबैको पनि मलाई लाग्छ he is the common representative of our society के। यदि बालेन जस्तो मान्छेले 2 वर्ष 3 वर्ष राजनीति गरेर कुनै एउटा पोजिसनमा पुग्न सक्छ भने why can't अस? तपाईँ किन सक्नुहुन्न, म किन सक्नुहुन्न?
हजुर,
यो उदाहरण दिने मान्छे बालेन शाह।
उहाँ चाहिँ तपाईँको इन्सपिरेसन हो।
हजुर
बालेन शाहजी चाहिँ तपाईँको इन्सपिरेसन हो, त्यसरी बुझौँ।
हजुर, पक्कै पनि Balen Shah is a inspiration for a lot of youths है, थ्रु आउट नेपाल। इभन अब म अस्ट्रेलिया बस्छु र त्यहाँ पनि बालेन शाहलाई नचिन्ने हुनुहुन्न कि इभन अदर नेसनालिटिजको मान्छेहरूले पनि if I say I'm from Nepal, म नेपालबाट हो, म यहाँ पढ्दैछु, I'm international student भन्यो भने चाहिँ okay, so you have a new PM Balen Shah, everybody knows Balen Shah, not just in Nepal के। So that makes him the most हुन्छ नि भर्सटाइल पर्सन एज वेल।
हजुर, अनि अरू 3 जना।
हजुर, अब अझै अर्को नाम लिनु पर्दाखेरि चाहिँ डाक्टर स्वर्णिम वाग्ले। He is एकदमै त्यो हुन्छ नि तपाईँको ज्ञानले भरिपूर्ण हुनुहुन्छ होइन। तपाईँ कुनै पनि देशलाई चलाउनको लागि चाहिँ एउटा एकदमै राम्रो लिडरसिप चाहिन्छ र बालेन शाहको टिममा एज अ फाइनेन्स मिनिस्टर काम गरिराख्नु भएको छ होइन डाक्टर स्वर्णिम वाग्ले। उहाँको चाहिँ एउटा रेन्ज अफ एक्सपिरियन्स छ, not just in Nepal, Nepal बाहिर पनि विभिन्न संस्थाहरूमा चाहिँ उहाँले चाहिँ काम गर्नुभएको छ र त्यो एक्सपर्टाइज उहाँले नेसनल प्लानिङ कमिसन हुँदा पनि देखाइसक्नु भएको छ र उहाँ अहिले गभर्मेन्ट पोजिसनमा एज अ मिनिस्टर आइराख्दाखेरि डिफ्रेन्ट नेपालको, किनकि नेपाललाई मुख्य चाहिने भनेको चाहिँ जिडिपीमा ग्रोथ हो। तपाईँ हाम्रो चाहिँ हामीले हाम्रो कमाइ धेरै होस्, हाम्रो खर्च कम होस् होइन, हामीले एउटा साधारण रूपमा बुझ्ने कुरा यही नै हो। र चाहिँ देशलाई पनि सस्टेन हुनको लागि चाहिँ देशको कल कारखानाहरू स्ट्रङ हुनुपर्छ, देशमा इन्डस्ट्रिजहरू स्ट्रङ हुनुपर्छ र त्यो भयो भने मात्रै देश चाहिँ विकास हुनसक्छ। त्यही कारणले गर्दाखेरि पनि doctor Swarnim Wagle he is favourite of a lot of youths, जो इभन जेनजी मात्रै होइन, जेन why, even millennials सबैलाई चाहिँ मनपर्ने फिगर स्वर्णिम वाग्ले हुनुहुन्छ। अपार्ट फ्रम that अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अघिल्लो कार्य समितिमा एकदमै प्रभावशाली नेतृत्व लिनुभएको भूपदेव शाह, जो महामन्त्री पनि हुनुहुन्छ होइन, उहाँ पनि म एकदम आइडलको रूपमा हेर्छु होइन, किनकि उहाँले जेनजी आन्दोलन सँगसँगै त्यसलाई चाहिँ एउटा निर्णायक भूमिकामा पुर्याउनको लागि बालेन शाहदेखि लिएर चाहिँ विभिन्न शक्तिहरू जो चाहिँ परिवर्तन गर्न चाहने शक्तिहरू, इभन रासपालाई चाहिँ सँगै ल्याउनको लागि चाहिँ एउटा वार्ता समितिदेखि लिड गर्नुभएको छ होइन। र उहाँ चाहिँ एकदम भर्सटाइल पर्सनालिटी लाग्छ। र अर्को मेरो फेभरेट भनेको मेरो साथी मित्र पनि, मित्रभन्दा पनि धेरै राम्रो काम उहाँले गरिराख्नु भएको छ मलाई चाहिँ हाम्रो सस्मित पोखरेलज्यू जो मन्त्री पनि हुनुहुन्छ, शिक्षा विज्ञान तथा प्रविधि, उहाँले गरिराख्नु भएको काम र उहाँको पर्सनालिटीको चाहिँ म प्रशंसक नै हो।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति मजाले निहाल्नु भएको छ, त्यहाँभित्र हुनुभएका मेम्बर्सहरूको बारेमा तपाईँलाई धेरै कुराहरू पनि थाहा छ होइन? जेनजीको बारेमा भनिराख्दाखेरि तपाईँ जेनजीमा पढ्नुहुन्छ कि पढ्नुहुन्न?
उमेर समूहको हिसाबले चाहिँ म जेनजीमै पढ्छु। म चाहिँ 1997को हो। त्यो कारणले गर्दाखेरि चाहिँ जेनजी उमेर समूहको पहिलो जेनेरेसनमा पढ्छु।
हजुर हजुर। जस्तै जेनजीको आन्दोलन भइराख्दाखेरि तपाईँ विदेशमै हुनुहुन्थ्यो होइन?
हजुर। हजुर।
तपाईँ विदेशबाट निहाल्दै गर्दाखेरि जेनजीले चाहिँ यत्रो चेन्जेस ल्याउँदैछ भन्दाखेरि कस्तो फिल भएको थियो?
कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो देशमा सानो एउटा केही इस्यु भयो, कहिलेकाहीँ हुन्छ नि, अब सानो त होइन तर एउटा सानो एक्सिडेन्ट भयो या नेपाल बन्द भयो या गाडीको दुर्घटना भयो भन्दाखेरि पनि एक हिसाबको मनमा चाहिँ चिसो हुन्छ, किनकि विदेश मान्छे बसेको मात्रै हो, उसको सम्पूर्ण सोच दिमाग चाहिँ नेपालमा के भइराखेको छ भन्ने कुरामै हुन्छ कि। किनकि मैले सामाजिक सञ्जाल चलाउँदा होस् या चाहिँ केही अन्य साथीहरूसँग गफगाफको कुरामा सबैभन्दा पहिलो प्रायोरिटीको विषय भनेको नेपालमा के भइरहेछ, आज के भयो त, आज संसदमा के भयो त, आज मन्त्रीले के भन्नुभयो त, आज कर्मचारीले के कुरा गर्यो त, प्रधानमन्त्रीले के भन्नुभयो त भन्ने कुरा चाहिँ एकदमै कमन फर्म अफ डिस्कसन होइन। अनि जेनजी आन्दोलन चाहिँ यस्तो एब्रप्टली भयो कि, किनकि मलाई लाग्छ यो 20औं वर्षको चाहिँ एक हिसाबको जुन प्रेसर बिल्डअप भएको थियो नि त्यो चाहिँ बर्स्ट भएर आएको हो क्या। किनकि तपाईँको अहिलेको पछिल्लो समयमा नेपालमा भ्रष्टाचारले यति धेरै चाहिँ जरा गाडेको छ नि, त्यो तपाईँको सामान्यभन्दा सामान्य कार्यालयमा पनि देखिन्छ क्या। केही समय अगाडि नेपाल आउँदाखेरि सानो तपाईँको ड्राइभिङ लाइसेन्सकै काम आफैले गर्न चाहिँ सम्भव नहुने स्थिति थियो कि। तपाईँ कुनै यातायात कार्यालयमा पुग्नुभयो भने त्यहाँ बिचौलियालाई भेट्नुपर्ने, थोरै पैसा दिनुपर्ने, तपाईँ आफै गर्न खोज्नुभयो भने तपाईँलाई 15वटा कोठा घुमाएर चाहिँ एकदमै ल यो त गर्नै नसकिने रहेछ भन्ने खालको स्थिति भएन। तर त्यो जेनजी आन्दोलन हुनुको मुख्य कारण नै त्यो प्रेसर जुन बिल्डअप भएको थियो नि, त्यो हजार त्यो चाहिँ तपाईँको अहिलेको 20औं वर्षसम्मको चाहिँ भ्रष्टाचारले, त्यो कारणले गर्दाखेरि चाहिँ जेनजी आन्दोलन भयो। र आन्दोलन भइराख्दाखेरि जुन हिसाबले तत्कालीन सरकारले दमन गर्यो होइन, दमनको क्रममा 77 नेपाली हामी जस्तो युवा, हामीभन्दा पनि कोमल हृदय भएको बाबु नानीहरू जो कलेजको ड्रेसमा, स्कुलको ड्रेसमा चाहिँ तपाईँको आन्दोलनमा थिए, उनीहरूमाथि धावा बोल्यो सरकारले, जसले गर्दाखेरि चाहिँ त्यो कारुणिक दृश्य चाहिँ त्यो कल्पना अहिले पनि सम्झिँदाखेरि चाहिँ यो हामी कस्तो देश बनाएको रहेछौँ त, हामीले कस्तो पद्धति र चाहिँ कस्तो नेताहरूलाई चाहिँ हामीले पूजा गरेको रहेछौँ त, कस्तो नेताहरूलाई चाहिँ हामीले शक्ति दिएको रहेछौँ त भन्ने चाहिँ फिल भयो। र म आफै पनि त्यहाँ काम गर्न सक्ने अवस्थै थिएन कि, त्यो मेन्टल्ली यति डिस्टर्ब सिचुएसन थियो कि म आफै 2 हप्ता जस्तो चाहिँ म लिभमा चाहिँ थिएँ कि त्यतिखेर चाहिँ म लिभमा बसेर कामहरू चाहिँ सबै बन्द गरेको थिएँ। र अब त्यो भइराख्दाखेरि अब चेन्ज is inevitable, तपाईँको परिवर्तनलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। तत्कालीन सरकारसँग राज्य थियो, संयन्त्र थियो, गृह मन्त्रालय थियो, प्रशासन थियो, पुलिस थियो, आर्मी थियो, तर त्यो युवाको शक्तिलाई कसैले पनि रोक्न सकेन। त्यो नेपालको भविष्य निर्माणको चाहिँ प्रस्थान बिन्दु हो।
तपाईँले बाहिर बसे पनि नेपालको दृश्यलाई निहालिराख्नु भएको थियो र त्यो जेनजी मोमेन्ट भइराख्दाखेरि चाहिँ कति बालबालिकाहरू भनौँ न 11-12 पढ्ने भाइ बहिनीहरू चाहिँ कलेज ड्रेसमै यसरी सुट हुँदाखेरि चाहिँ हामी चाहिँ भिडियो हेरेर रोइरहेको थियौँ कि कस्तो आफ्नै भाइ बहिनी जस्तो फिल भइरहेको थियो होइन। अब देशमा नयाँ परिवर्तन आइरहेको छ, धेरै कुराहरूमा चाहिँ एकदमै स्ट्रिक्ट रुल्सहरू लागू भइरहेछ होइन। तपाईँ कुनै दिन मन्त्री बन्नुभयो भने चाहिँ कस्तो खालको मन्त्री बन्न चाहनुहुन्छ, को जस्तो मन्त्री बन्न चाहनुहुन्छ?
अब इच्छा त राख्न पाइयो होइन, तर राजनीतिक जीवन अझै लामो छ। आजको भोलि नै मन्त्री बनेर पनि गर्ने शक्ति हुनु पर्यो होइन। अब कस्तो हुन्छ भने म राजनीतिमा आएँ र कुनै समयमा चाहिँ म मन्त्री बने भने मलाई चाहिँ एक हिसाबको चाहिँ यो मलाई चाहिँ गृह मन्त्रालय चाहिँ एकदमै त्यो मेरो चाहनाको विषय, किनकि गृह मन्त्रालय चाहिँ यस्तो मन्त्रालय हो जहाँ चाहिँ काम गर्ने एकदमै धेरै चाहिँ ठाउँ छ। जस्तै नेपालमा अहिले सबैभन्दा कमन समस्या मैले अघि पनि उठान गरेँ, भ्रष्टाचार। र अहिले पछिल्लो समय गृह मन्त्रालयबाट पनि त्यो प्रधानमन्त्री कार्यालयबाट पनि त्यो एक्सर्साइज भएको छ कि तपाईँको 48 सालभन्दा पछाडिको चाहिँ उच्च पदस्थ सम्पूर्ण नेता, कर्मचारी र त्यो सरकारी लाभमा बसेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने। पक्कै पनि यदि नेपालसँगै चाहिँ नेपाल त कसैको अधीनमै रहेको कन्ट्री होइन अहिलेसम्म, तर अरू कसैको अधीनमा रहेका कन्ट्रीहरू हाम्रै छिमेकी मुलुकहरूले चाहिँ विकासको फड्को मार्दाखेरि यदि नेपालले मार्न सक्दैन भने त त्यो बिचको समयमा जसले हामीलाई नेतृत्व गर्यो नि उनीहरूमा त एक हिसाबको फ्ल छ। त्यो फ्ललाई चाहिँ एज अ गृहमन्त्री म त्यो पोजिसनमा पुगेँ भने चाहिँ मलाई चाहिँ त्यो हरेक ठुला काण्ड र हरेक ठुला भ्रष्टाचारको फाइलहरू चाहिँ खोल्न मन छ। र त्यस सँगसँगै नेपालमा अहिले जति पनि समस्याहरू छन्, बाटोको समस्या छ, तपाईँको चाहिँ मान्छेको सरुवा बढुवा यो त्यो भनसुन जुन चलिरहेको छ, यो चाहिँ गृह प्रशासनसँग जोडिने कुराहरू, यो यसलाई चाहिँ कम्प्लिटली हामीले इराडिकेट गर्यो भने मात्रै हामी चाहिँ सुशासनतर्फ चाहिँ जान सक्छौँ। र यसरी चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो इन्टेलिजेन्सको कुरा पनि छ होइन। पछिल्लो समयमा हाम्रो जुन सूचनाहरू छ तपाईँको बाहिर चुहावट हुने अन्य शक्ति राष्ट्रहरूले चाहिँ हामीप्रति हाम्रो देशको खानी होला, मिनरल होला, यहाँको चाहिँ डिफ्रेन्ट रिसोर्सेस होला, वाटर होला, इनर्जीमा पनि एक हिसाबको चाहिँ उनीहरूको दृष्टिकोण आँखा छ होइन। त्यसलाई पनि एउटा चेक एन्ड ब्यालेन्स गर्नको लागि चाहिँ I think यदि म गृहमन्त्रीको पोजिसनमा भएँ भने चाहिँ मैले चाहिँ यो कुरालाई चाहिँ सरल बनाएर चाहिँ अगाडि लान चाहिँ सक्छु।
जस्तै पोलिटिक्समा आएको व्यक्तिहरू जति हुनुहुन्छ नि उहाँहरूको चाहिँ पास्टका कुराहरू खोतालिन्छ। पोलिटिक्स यस्तो क्षेत्र हो जहाँ चाहिँ तपाईँलाई कसरी चाहिँ खराब देखाउन सकिन्छ भन्ने कुराहरू चाहिँ धेरै तरिकाले खोज्छन्। हेर्नुहोस् है, तपाईँको बाजे, तपाईँको के के भन्छ त्योभन्दा अगाडिका पुस्ताहरूको समेत रेकर्डहरू निकालिन्छ। डर लाग्छ कहिलेकाहीँ, जस्तै पोलिटिक्समा आइसकेपछि मेरा सानाभन्दा साना कुराहरू खोतालिन सक्छ, मलाई चाहिँ नराम्रो देखाउने बाटोहरू हेरिन सक्छ, म चाहिँ सतर्क रहनुपर्छ भन्ने डर कतिको लाग्छ?
मलाई चाहिँ म राजनीतिमा आएर मेरो केही होला त्यस्तो खोजी निकास होला भनेर
पछिल्लो समय तपाईँले हेर्नुभयो भने गृहमन्त्रीको बारेमा पहिला पहिलाका कुराहरू पनि निकालिए र उहाँले स्वतन्त्र रूपले चाहिँ मलाई छानबिन होस् भनेर त्यो पदबाटै राजीनामा दिनुभयो नि त केही समयको लागि।
होइन, मलाई पक्कै पनि त्यो कुनै पनि विषयमा डर छैन, किनकि अहिलेसम्म म जे गरेको छु एउटा आफ्नो तरिकाले हुन्छ नि, एउटा रहेर र जुनै पनि देशमा छु त्यसको चाहिँ कानुनको अधीनमा रहेर चाहिँ काम गरिराखेको छु।
डिसिप्लिनमा
र त्यही कारणले गर्दाखेरि पनि म आज चाहिँ खुलेर म राजनीतिमा आउन चाहन्छु भन्न सक्छु कि त्यो किन पनि भन्दाखेरि चाहिँ मसँग चाहिँ त्यो सेल्फ कन्फिडेन्स छ र मैले चाहिँ बाई the rule सबै कुराहरू फलो गरेको छु होइन। र इभन त्यस्तो केही कुराहरू छ भने म सबै कुराको लागि चाहिँ ओपनै छु, I'm always open for discussion. त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो कुनै पनि डर छैन। तर कहिलेकाहीँ चाहिँ ओभर त्यो मान्छे पोजिसनमा भएको मान्छेको चाहिँ ओभर त्यो उसको इनर्जी या रिसोर्सेसको चाहिँ बढी खोजी निकास हुन्छ होइन, त्यो चाहिँ त्यति आवश्यक छ जस्तो लाग्दैन। किनकि हामीले विकसित राष्ट्रहरूको कुरा गऱ्यौँ भने इभन नर्डिक कन्ट्रिजहरूले चाहिँ नर्वे, स्विडेन, फिनल्यान्डमा गयौँ भने त्यहाँ को नेता छ, त्यहाँ को मेयर छ, त्यहाँको प्रधानमन्त्रीको नाम के हो त्यो आवश्यक छैन, तर त्यहाँको बाटोघाटो कस्तो छ, त्यहाँको चाहिँ रिसोर्सेसहरू कस्तो छ, त्यहाँ तपाईँको चाहिँ 24 घन्टा चाहिँ इभन रातिको समयमा पनि बाटोमा चाहिँ बत्ती बल्छ, तपाईँको सर्भिसेसहरू छ, तपाईँलाई कहीँ जानु पऱ्यो भने त्यहाँ तपाईँले चाहिँ इन्फर्मेसन सेन्टर्सहरू राखिराखेको हुन्छ, तपाईँको बाटोमा खाडल छैन, केही पनि समस्या छैन। तर त्यहाँको मेयर को हो, त्यहाँको प्रधानमन्त्री को हो, त्यो नाम कसैलाई थाहा पनि हुँदैन क्या। तर हाम्रो नेपालमा चाहिँ राजनीति यस्तो पेसा जस्तो भएको छ कि यो चाहिँ पपुलिजम हुन्छ नि, तपाईँको राजनीतिमा आउनको लागि तपाईँ पपुलर हुनुपर्छ भन्ने आवश्यकता होइन क्या। राजनीति भनेको त एउटा सेवा हो। तपाईँसँग चाहिँ तपाईँले के दिन सक्नुहुन्छ त्यो पोजिसनमा पुगेर, तपाईँको माइन्डको आइडिया के हो, स्ट्राटेजी के हो नेसन डेभलपमेन्टको लागि, त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। तपाईँको पर्सनल लाइफ तपाईँको पर्सनल हो। प्रधानमन्त्री बालेन शाहले भनिसक्नु भएको छ, शुक्रबार शनिबार रमाइलो पनि गर्नुपर्छ, शनिबार आइतबार तपाईँको त सार्वजनिक बिदा नै छ। यदि तपाईँ सातै दिन एकदमै कामै मात्रै गर्नुहुन्छ भने तपाईँ एक्जस्टेड हुनुहुन्छ।
हो,
ह्युमन त्यो फिजियोलोजी नै तपाईँको चल्दैन, इभन रेस्ट पनि आवश्यक छ नि त।
रेस्ट पनि त चाहियो नि, घुमफिर पनि चाहियो।
एक्ज्याक्टली, त्यो कारणले गर्दाखेरि मलाई लाग्दैन कि यति धेरै पर्सनल लाइफमा चाहिँ कुनै पोलिटिसियनको जान आवश्यक छ।
हजुर, अहिले धेरैजना सांसद हुनुहुन्छ, एकदमै अट्र्याक्टिभ पर्सनालिटीहरू पनि सांसद हुनुहुन्छ, मिस नेपालदेखि मोडलदेखि धेरै राम्रो व्यक्तित्वहरू चाहिँ सांसद हुनुभएको छ। तपाईँलाई मनपर्ने दुई महिला सांसदहरूको नाम के होला र किन मनपर्छ?
मलाई मनपर्ने दुई महिला सांसदको नाम लिँदाखेरि चाहिँ अहिले पछिल्लो समयमा एक मलाई एकदमै उहाँको कुरा राम्रो लाग्ने चाहिँ अनुष्का श्रेष्ठ हुनुहुन्छ होइन। I think she is from Miss Nepal as well.
Miss Nepal.
र उहाँ मिस नेपाल भएर मलाई राम्रो लागेको भन्दा पनि उहाँले जुन तरिकाले तपाईँको त्यो संसद भवनमा आफ्नो उपस्थिति देखाइराख्नु भएको छ नि, she post in those things in social media as well and we can see that हुन्छ नि, उहाँले चाहिँ त्यो बिलहरूलाई स्टडी गरेको, त्यसमा चाहिँ कस्तो खालको चाहिँ एमेन्डमेन्टहरू चाहिन्छ, संशोधनहरू चाहिन्छ, त्यो चाहिँ मिटिङहरू गरेको र उहाँले बोल्दाखेरि पनि आफ्नो पहिरनदेखि लिएर के बोल्दाखेरि ठिक हुन्छ र त्यो कुरा चाहिँ आफ्नो टिममा डिस्कसन गरेर how she presents, अनि उहाँमा चाहिँ त्यो एक हिसाबको चाहिँ सांसद भएँ भनेर त्यो घमण्ड चाहिँ त्यो देखेको छैन। I think यो राम्रो पक्ष पनि हो जस्तो लाग्छ। उहाँको जुन ब्याकग्राउन्ड छ, अब डिफ्रेन्ट अन्टरप्रेनरसिप ब्याकग्राउन्ड र मिस नेपालको ब्याकग्राउन्डबाट आउनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई सफ्ट एन्ड क्लियर पनि बनाएको छ आफ्नो कन्भर्सेसनमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ अनुष्का श्रेष्ठ चाहिँ मेरो रोजाइमा हुनुहुन्छ।
मनपर्छ। नेक्स्ट।
नेक्स्ट सांसदको कुरा गर्नुपर्दाखेरि चाहिँ विदुषी राणा। I think मैले चाहिँ I think हामी चाहिँ के कुरामा चाहिँ क्लियर हुनुपर्छ भने राजनीति गर्ने हो भने चाहिँ तपाईँको आफ्नो एउटा पेसा व्यवसाय छुट्टै हुनुपर्छ।
हो,
राजनीति तपाईँको पेसा या चाहिँ व्यवसाय होइन।
व्यवसाय बनाउनु हुँदैन। हो हो हो।
राजनीतिमा आउनको लागि तपाईँको आफ्नो सेल्फ सस्टेनिङ इकोनोमी हुनुपर्छ। यदि तपाईँ राजनीतिमा आउनुहुन्छ भने तपाईँ सेवा गर्नको लागि आउनुहोस्, राजनीतिमा केही लिन्छु भनेर नआउनुहोस्। र त्यो कुराको एक्जाम्पल चाहिँ विदुषीजी हुनुपर्छ, किनकि she already has different businesses होइन, तपाईँको गोल्ड स्टारदेखि लिएर अ लट अफ बिजनेस उहाँले चाहिँ रन गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँलाई कन्फिडेन्स डेभलप हुन्छ कि आज आएर चाहिँ तपाईँलाई कसैले काम गराउन खोज्यो भने पनि, तपाईँलाई कसैले केही प्रलोभन देखायो भने पनि तपाईँ प्रलोभनमा नपर्नको लागि तपाईँसँग चाहिँ इनफ आफैसँग चाहिँ रिसोर्सेस हुनुपर्छ। त्यो चाहिँ राजनीतिबाट चाहिँ रिसोर्स खोज्नु चाहिँ हुनु हुँदैन। र यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ विदुषी राणा उहाँ प्रेजेन्टेबल हुनुहुन्छ, she is a very nice speaker, आफ्नो कुराहरू पनि एकदम राम्रोसँग राखी पनि हुन्छ संसद भवनमा। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई उहाँको प्रस्तुति चाहिँ मनपर्छ।
अब अहिले एकदम धेरै चर्चा हुने र हामीले इग्नोर नै गर्न नसकिने एकजना व्यक्ति हुनुहुन्छ, सांसद हर्क साम्पाङजी।
हजुर,
उहाँ कस्तो लाग्छ?
हर्क साम्पाङज्यू व्यक्तिगत रूपमा मलाई राम्रो लाग्छ, किनकि उहाँ माटोबाट उठेको मान्छे भन्छ होइन, म जमिनबाट उठेर आउनु भएको मान्छे हो। किनकि उहाँ मेयर बन्दै गर्दा कुनै शक्ति या कुनै पार्टीबाट होइन, स्वतन्त्र रूपमा चाहिँ एक हिसाबको चाहिँ धरानमा चाहिँ अभियन्ताको रूपमा काम गरेर आउनुभएको। तर हामीले के कुरा पनि विचार गर्न आवश्यक छ भने तपाईँ संसदमा आइसकेपछि तपाईँले चाहिँ के बोल्ने, के नबोल्ने, कसरी बोल्ने र के कुरामा फोकस गर्ने र सधैँ सरकार, किनकि यो त एकदमै कस्तो खालको सिचुएसनमा बनेको सरकार हो भन्दाखेरि यो सिचुएसनल समयमा बनेको सरकार हो नि त। यो सरकार भनेको त आजको भोलि सबै कुरा डेलिभर नहुन सक्छ, किनकि यहाँ 40औँ 50औँ वर्षसम्म जकडिएर बसेको समस्याहरूलाई चाहिँ जरैदेखि उखालेर फाल्नु छ नि त। त्यो कुरालाई तपाईँ आजको भोलि चाहनुहुन्छ भने चाहिँ त्यो सम्भव नहुन सक्छ। र राजनीतिको सबैभन्दा महत्त्वपूर्ण गुण भनेकै, राजनीतिज्ञमा हुनुपर्ने गुण भनेको धैर्यता हो। र त्यो धैर्यताको चाहिँ बेला बेलामा कमी देखिन्छ उहाँमा। र म सुझाव दिन चाहन्छु होइन, उहाँ चाहिँ धैर्यवान हुन सक्नुभयो भने चाहिँ उहाँ राजनीतिमा चाहिँ धेरै अगाडि पुग्नुहुन्छ, किनकि उहाँले जमिनको मुद्दा उठाउनु भएको छ, एउटा साधारण मान्छेको मुद्दा उठाउनु भएको छ, जुन एकदमै सराहनीय छ। तर हामीले सरकारलाई काम गर्ने समय चाहिँ दिनुपर्छ।
हजुर। अनि अर्को व्यक्ति जो व्यक्ति चाहिँ ब्युटी विथ ब्रेन पनि भनेर भनिन्छ, उहाँ हुनुहुन्छ खुसबु ओली। उहाँ कस्तो लाग्छ?
हजुर, खुसबु, हजुर।
उहाँले उठाएका मुद्दाहरू पनि रिल्सहरू आइरहेको छन्, एकदम धेरै चर्चित भइरहेको छन्, एकदमै राम्रो व्यक्तित्व, उहाँ चाहिँ कस्तो लाग्छ?
खुसबु ओलीज्यूसँग मैले अलिकति एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि नजिकै बसेर पनि काम गर्ने अवसर प्राप्त गरेको थिएँ। Konrad Adenauer School of Young पोलिटिसियनमा पनि हामी सँगै थियौँ र त्यो हिसाबले गर्दाखेरि र उहाँको पछिल्लो जुन सदनमा चाहिँ उपस्थिति छ, उहाँको वाकपटुता, उहाँको बोल्न सक्ने क्षमता, उहाँको लिडरसिप एबिलिटी यो एकदमै राम्रो छ र पक्कै उहाँले उठाएको मुद्दा पनि कुनै हदसम्म ती मुद्दाहरू राम्रा छन् र मलाई लाग्छ यो राजनीति भनेकै के हो भने निषेध कहिले पनि हुनु हुँदैन। राजनीतिको सबैभन्दा राम्रो पाटो भनेको चाहिँ यहाँ विभिन्न किसिमको विचारको चाहिँ यो साझा फुलबारी हो र संसद भवन पनि विभिन्न पार्टीहरूको चाहिँ एउटा सम्मेलन स्थल न हो। त्यहाँ तपाईँको कम्युनिस्ट पार्टीहरू होलान्, राष्ट्रिय स्वतन्त्र पार्टी होला, अहिलेको अवस्थामा खुसबु ओलीज्यू जो पार्टीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी होला, संस्कृति पार्टी होला, यो सबैको चाहिँ मुख्य सबै न्यूनतम साझा कार्यक्रमलाई अगाडि बढाउन सक्यो भने मात्रै त देश विकास हुने हो। र उहाँहरूले उठाउनु भएको एजेन्डाहरूलाई पनि मलाई लाग्छ कुनै न कुनै रूपमा तपाईँको टक्सको थ्रु, अहिले त संविधान संशोधनको लागि चाहिँ समिति पनि बनेको छ असीम शाहज्यूको नेतृत्वमा, जो रासोपाको सहमहामन्त्री पनि हुनुहुन्छ। त्यो उहाँको आइडियाजहरूलाई पनि हामीले चाहिँ ब्रेनस्टर्म गरेर टुगेदर ल्याउन सक्छौँ जस्तो लाग्छ।
हजुर। अब तपाईँलाई यसरी बसेर मैले कुराकानी गरिराख्दाखेरि चाहिँ म तपाईँमा चाहिँ एउटा राम्रो नेता बन्ने छवि देख्छु के, तपाईँको पर्सनालिटीदेखि लिएर तपाईँको नलेज जुन छ र तपाईँको बोल्ने तरिका, शब्दहरू एकदमै राम्रा छन्। अहिले धेरै व्यक्तिहरू जसले चाहिँ आफूलाई एउटा नेता बन्न अथवा राजनीतिमा चाहिँ जानको लागि चाहिँ योग्य देख्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म अझ धेरै अगाडि बढ्नको लागि चाहिँ हौसला दिन्छु के, किनभने हाम्रो देशमा राजनीतिमा अगाडि बढ्नको लागि राम्रो व्यक्तिहरू नै आउनुपर्छ। जब राम्रो व्यक्तिहरू आउनुहुन्छ तब न देश राम्रो बन्ने हो।
हजुर। हो।
तपाईँलाई अल the best भन्न चाहन्छु। अब तपाईँले 1-2 वर्षपछि त राजनीतिमा आउने सोच्नु नै भएको छ होला। अब तपाईँको प्लानहरू के के छन्? राजनीतिमा आउनुभन्दा अगाडि तपाईँको प्लानहरू, तपाईँको बिजनेसहरू के के छन्, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर, अब पक्कै पनि राजनीतिमा आइसकेपछि चाहिँ आफूले चाहिँ समय चाहिँ दिन सक्नुपर्छ राजनीतिमा, होइन? किनकि यो चाहिँ एउटा तपाईँको विचारको लडाइँ हो। तपाईँ राजनीतिमा आइसकेपछि तपाईँको भेटघाट हुन्छ, मान्छेहरूको चाहना हुन्छ, मान्छेहरूको प्लान्स हुन्छ, होइन? यो चाहिँ यसरी गर्नु पर्यो, कुनै ठाउँमा सिँचाइ गर्नुपर्ने छ होला, कुनै ठाउँमा चाहिँ इरिगेसनको प्रोजेक्ट छ होला, कुनै ठाउँमा चाहिँ तपाईँको ढल निर्माण गर्नुपर्ने छ होला, बाटोघाटो बनाउनु पर्ने छ होला। सो त्यो कारणले गर्दाखेरि राजनीति गर्न चाहेर मात्रै पनि गर्न सक्ने कुरा होइन कि यसले तपाईँको समय माग्छ, यसले तपाईँको डिसिप्लिन माग्छ र यसले तपाईँको धेरै इनर्जी पनि माग्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ म कहिलेकाहीँ आफैलाई सोध्छु कि म के राजनीतिको लागि परिपक्व भइसकेँ त भनेर। त्यो हिसाबले गर्दाखेरि नै मलाई चाहिँ म अहिले चाहिँ आफ्नो बिजनेसहरूमा पनि फोकस गरिरहेको छु कि म अहिले अघि पनि भनिसकेँ होइन, म राजनीति गर्दाखेरि मलाई अरू कसैको रिसोर्स प्रयोग गर्न नपरोस्, अरू कसैको स्रोत साधनमा चाहिँ मैले प्रयोग नगर्नु परोस्। किनकि यदि मैले कसैको गाडी चढेर हिँड्छु या मैले कसैको स्रोत साधन प्रयोग गर्छु भने भोलिको दिनमा उसँग भएको इन्ट्रेस्ट पनि मैले प्रयोग गरिरहेको हुन्छु क्या। त्यो इन्ट्रेस्टमा चाहिँ मैले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र त्यो म चाहन्न। त्यही कारणले गर्दाखेरि चाहिँ म आफ्नो सेल्फ सस्टेनिङ इकोनोमी क्रिएट गर्दैछु। त्यसको लागि मैले एजुकेसन बिजनेसमा छु होइन, म कन्सल्टेन्सीमा काम गर्छु, हामी कन्सल्टेन्सी चलाउँछौँ। र यो कहिलेकाहीँ विरोधाभास जस्तो पनि देखिन्छ कि राजनीति गर्ने मान्छे कन्सल्टेन्सी चलाइरहेको छ यो त्यो। तर मैले चाहिँ यो कुरालाई चाहिँ कसरी पनि लिनुपर्छ भने हामीले जबसम्म देशमा नै केही गर्ने अवसर या अवस्था क्रिएट गर्न सक्दैनौँ तबसम्म त हामीले दक्ष जनशक्तिलाई यहीँ रोकेरै राख्न पनि त सकिँदैन। तर जब दक्ष जनशक्ति विदेश जान्छन् र त्यहाँ उनीहरूले राम्रो ठाउँमा काम गर्ने अवसर पाउँछन्, त्यहाँको सिचुएसन बुझ्ने अवसर पाउँछन् भने ती युवालाई देशमा फेरि फिर्ता ल्याउन सक्यो भने त्योभन्दा ठुलो विजय र जित कुनै पनि हुन सक्दैन। र म चाहिँ अहिले त्यही फिल्डमा नै सक्रिय छु र अहिले म यो कुरालाई चाहिँ एकदमै सिरियसली आफ्नो फ्युचर क्रिएट गर्नको लागि चाहिँ एकदम सिरियसली लागिराखेको छु। र एजुकेसनमा, त्यसै गरी इभेन्ट्सको सेक्टरमा विगत लामो समयदेखि नै म इभेन्ट्सहरू गर्दै आइरहेको छु, म्युजिकल इभेन्ट्सहरू, कन्सर्ट्सहरू, त्यो पनि भइरहेको छ। र यी सबै चाहिँ एउटा चाहिँ सेल्फ सस्टेनिङ फेजमा पुगेपछि चाहिँ राजनीतिमा आउने चाहना छ।
हजुर, धेरै धेरै धन्यवाद अभिविनजीलाई र तपाईँलाई एकदम अल the best भन्न चाहन्छु। तपाईँको करियर एकदमै राम्रो होस् र राजनीतिक भविष्य पनि म चाहिँ अगाडिबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो देख्छु।
धेरै धेरै धन्यवाद आभाजी। आज यस कार्यक्रममा चाहिँ तपाईँले चाहिँ मलाई आफ्नो केही शब्दहरू राख्ने अवसर दिनुभयो र तपाईँलाई हामीले हेरिरहेको छौँ द आभा शर्मा सोको थ्रु, जुनमा चाहिँ तपाईँले एकदमै इन्सपायरिङ स्टोरिजहरू, इन्सपायरिङ पर्सनालिटिजहरूलाई लिएर आउनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै सफलताको शुभकामना। Thank you so much.
हस्, thank you so much. र तपाईँलाई अन्तिममा दिन चाहन्छु केशबुक हेयर ओइल। तपाईँको कपाल कतिको झर्छ?
मेरो कपाल त्यस्तो खासै धेरै चाहिँ झर्दैन, तर तेल चाहिँ आवश्यक नै हुन्छ।
हजुर, यो चाहिँ केशबुक हेयर ओइल कपाल लामो, कालो, बाक्लो बनाउँछ। एकदमै राम्रो नेपाली उत्पादन र एकदम धेरै व्यक्तिहरूले रेगुलर युज गर्नुहुन्छ र तपाईँ पनि रेगुलर युज गर्नुभयो भने चाहिँ तपाईँको कपाल झर्नबाट रोकिन्छ।
केशबुक
हेयर ओइल। ओके, हामीले यो भर्खरै खायौँ।
हजुर।
अमृत हर्बल टी।
हजुर।
र यो यसको बारेमा पनि भनिहालेँ। यो हामीले भर्खरै खाएको अमृत हर्बल टी एकदमै राम्रो, अमृत जस्तै काम गर्छ। यसले ग्यास्ट्रिकको समस्याबाट हामीलाई हटाएर चाहिँ हाम्रो हेल्थलाई एकदमै राम्रो गर्छ र यसले चाहिँ ग्यास्ट्रिकको समस्या छ भने चाहिँ समाधान गर्छ है त। र अर्को रहेको छ the courier station. तपाईँ त विदेशमै बस्नुहुन्छ, यो चाहिँ तपाईँले तपाईँको मम ड्याडलाई दिनु होला। उहाँहरूले विदेश सामान पठाउनु पऱ्यो भने 30% डिस्काउन्ट पाउन सक्नुहुन्छ। The courier station एकदमै राम्रो courier, UK, USA, Australia, Canada, European country, Japan, Korea आदि चाहिँ सामान पठाउन चाहनेहरूको लागि चाहिँ एकदमै सस्तो, भरपर्दो, एकदमै राम्रो कुरियर the courier station. योबाट तपाईँलाई 30% डिस्काउन्ट।
Thank you so much.
र अन्तिममा दिन चाहन्छु जेवेयर इन्टरनेसनलबाट यो कप। जेवेयर इन्टरनेसनल साइप्रस पठाउने कन्सल्टेन्सी र 100% भिजा रेट। तपाईँको कम आइएल्स, पिटीमा कम स्कोर आएको छ, आइएल्समा कम स्कोर आएको छ र तपाईँको जिपिए कम छ भने चाहिँ जेभियर इन्टरनेसनलबाट साइप्रस अप्लाई गर्न सकिन्छ। यो कम्पनीको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो ज्योतिष हरिहर अधिकारी।
Thank you so much. यति धेरै माया गरिदिनु भयो र गिफ्टहरू पनि पाइन्छ भन्ने चाहिँ थाहा थिएन। Thank you so much भन्न चाहन्छु र द आभा शर्मा सोलाई पनि सफलताको चाहिँ धेरै धेरै शुभकामना।
हस्, धेरै धन्यवाद। र तपाईँ नेपाल आउनुभएको टाइममा चाहिँ फेरि पनि तपाईँलाई पडकास्टमा ल्याउने ट्राई म गर्नेछु। त्यतिखेरसम्म त तपाईँको पोलिटिक्समा जाने यताउता प्लान भइसक्छ होला जस्तो लाग्यो मलाई, होइन? र तपाईँको पोलिटिक्सको भविष्यको लागि धेरै धेरै शुभकामना। हस्, thank you so much. Thank you.